अमेरिका, मेक्सिको र क्यानाडामा भइरहेको फिफा विश्वकप फुटबलको वर्ल्ड कपमा फिफाले, फिफा भन्नाले विश्वकपको आयोजक मात्रै होइन, फुटबलको समग्रतामा गभर्निङ बडी, त्यसको निर्णायक संस्था फिफाले यो वर्ल्ड कपबाट 1 खरब 16 अरब 93 करोड, 7.6 बिलियन अमेरिकी डलर, नेपाली रुपियाँको हिसाबमा 1 खरब 16 अरब 93 करोड यत्रो रुपियाँ आम्दानी गरेको छ फिफाको मात्रै आम्दानी। त्योभन्दा बाहेक ती मुलुकका ती सहरहरूमा जहाँ खेल भएको छ त्यहाँका होटलहरूले, त्यहाँको यातायात संस्थानहरूले लगायत अनेक अनेक क्षेत्र बाजीको एउटा ठुलो आकार छ। फुटबलमा कसले जित्छ र कसले हार्छ भनेर बाजी गर्ने त्यो अर्कै क्षेत्र छ, त्यसको हिसाब छैन। फिफाको मात्रै आम्दानीको हिसाब गर्दा यत्रो धेरै। नेपालको वार्षिक बजेट 19 खरबभन्दा बढी छ यो वर्षको वार्षिक बजेट, उसको आम्दानी मात्रै त्यत्रो बढी। यस कारणले गर्दा फुटबल भनेको एउटा खेल मात्रै होइन, फुटबल भनेको अर्थतन्त्र हो, फुटबल भनेको व्यापार हो, फुटबल भनेको धेरै धेरै चिज हो। यसको पत्र पत्र केलाएर हेर्दा यसमा धेरै चिजहरू देखिन्छ, समेटिन्छ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, यो त भयो फिफाको आम्दानीको मोटो स्वरूप, एउटा शीर्षक। फुटबलमा जुन वर्ल्ड कपमा सहभागी टिमहरूले पुरस्कारको रूपमा सहभागिता भए बापत र जित्दै गए बापत पाउने रकम, त्यस पछाडि ती देशका फुटबल सङ्घहरूले कमाउने रकमदेखि लिएर फिफाले यत्रो आम्दानी के कसरी प्राप्त गर्छ भन्ने विषयमा आउनुहोस् एकपटक एकदमै केस्रा केस्रा केलाएर मिहिन रूपमा छलफल गरौँ। खास गरी फिफाको आम्दानीको जति बेलादेखि फुटबलको प्रत्यक्ष प्रसारण टेलिभिजनहरूमा सुरु भयो, त्यस पछाडि आम्दानीको प्रमुख अंश टेलिभिजन प्रसारणको अधिकार बेचेर प्राप्त हुने गर्छ। टेलिभिजनदेखि लिएर युट्युब च्यानलहरू, विभिन्न च्यानलहरूले फुटबलको प्रत्यक्ष प्रसारणको लागि फिफासँग त्यो अधिकार किन्नुपर्छ, जस बापत फिफाले कमाउँछ। त्यो अधिकार प्राप्त नभएका च्यानलहरूले प्रसारण गर्न साथ उनीहरूले दाबी विरोध गर्छन् र त्यो कारवाहीको भागीदार बन्छ। युट्युबमा त सानो एउटा अंश फुटबलको सानो यो वर्ल्ड कपको सानो एउटा अंश पनि हाल्न मिल्दैन, हाल्न साथ यो युट्युबले ब्लक गरिदिन्छ। यस्तोमा अब मुख्य आम्दानीको स्रोत प्रसारण अधिकार भयो भने टिकटको कुरो छँदैछ। टिकट पनि हामीलाई थाहा छ कि महँगो मूल्यमा, त्यो पनि खेल अनुसार, कुनै खेलमा अलिकति कम मूल्य हुन्छ भने कुनै खेलमा महँगो मूल्य, दर्शकहरू कुन खेलमा बढी भिड लाग्छ, बढी मानिसहरू कुन खेल हेर्न जान्छन्, त्यो खेललाई महँगो शुल्क तिर्नुपर्छ। सँगसँगै अब जुन फुटबल आयोजना हुने सहरका होटलदेखि लिएर हस्पिटालिटीको लागि फिफाले त्यसमा सहभागी, त्यसमा व्यापार गर्नेहरूसँग पनि पहिले नै त्यो अग्राधिकार, त्यो अधिकार उनीहरूलाई बेचेको हुन्छ, त्यसबाट उसले आम्दानी गर्छ। फुटबल स्टेडियमको वरिपरिको बजारबाट उसले आम्दानी गर्छ। त्यो बजारमा भाडा लाउने र भाडा लिने दुवैसँग 15% शुल्क फिफाले लिएको समाचार हामीले थाहा पाएका छौँ। यस्तोमा यो फुटबल वर्ल्ड कपमा कसले अपेक्षाभन्दा बढी कमाए, कसले अपेक्षाभन्दा कम कमाए, को विनर भयो, को लुजर भयो भन्ने विषयमा बिबिसीले एउटा लामो रिपोर्ट प्रकाशित गरेको छ, जसले यी सबै कुराहरू प्रस्ट्याउँछ। फुटबलको वर्ल्ड कपमा सहभागी टिमहरूले, भाग लिने टिमले 10 मिलियन डलर र 32मा पुग्ने टिमले के बढी जस्तो जम्मा 5,40,000 जनसङ्ख्या भएको टिमले 12 मिलियन डलर र प्रथम पुरस्कार पाउने टिमले 51 मिलियन डलर कमाउने अर्थात् पुरस्कार पाउने, यी सबै यावत विषयहरू बिबिसीको त्यो रिपोर्टमा उल्लेख छ। तर फुटबल यो वर्ल्ड कपको समग्र अर्थतन्त्र, समग्र व्यापार, समग्र आम्दानीको विषयमा बिबिसीले पनि मात्रै होइन कि कुनै पनि कसैले पनि समग्रतामा रिपोर्ट दिन सक्दैन, रिपोर्ट प्रकाशित गर्न सक्दैन, किनभने यति धेरै व्यापक मात्रामा मैले अघि नै भने बाजीको विषयमा एउटा अनुमान गरेको छ बिबिसीले, धेरै ठुलो रकम त्यहाँ चलखेल हुन्छ, कसले जित्छ, कसले हार्छ, कसले कति गोल लाउँछदेखि लिएर यावत विषयमा बाजी ठोकिन्छ र त्यो विषयमा अनुमान गरेको छ बिबिसीले। एउटा मोटो एउटा सायद उसले थाहा पाएको, त्योभन्दा बाहेक हजारौँ ठाउँमा, लाखौँ ठाउँमा त्यसरी बाजी ठोकिन्छ, त्यसको अनुमान गर्न सक्ने कुरो भएन। सँगसँगै सम्बन्धित देश जहाँ खेल भइरहेको छ त्यहाँ खेल क्षेत्रमा खेल भएको ठाउँमा भएको व्यापारदेखि लिएर फ्यानहरू आफ्नो देशबाट त्यहाँसम्म पुगेर फर्किँदासम्म त्यहाँ गर्ने खर्च यावत विषयहरू धेरै नै ठुलो यसको विहङ्गम क्षेत्र छ। यस्तोमा फुटबल सङ्घहरूले, सम्बन्धित देशका फुटबल सङ्घहरूले कमाइ गर्ने अर्कै क्षेत्र छ। किटहरू व्यापार गरेर टी सर्टदेखि लिएर डटपेनसम्म सानातिना ठुला कुराहरू समेत आधिकारिक रूपमा बिक्री गरेर सम्बन्धित देशका जर्सीहरू, ओरिजिनल जर्सीहरू बिक्री गरेर ती देशहरूले कमाउने त्यो छुट्टै पाटो छ। यसरी फुटबल भनेको एउटा खेल मात्रै होइन, फुटबल भनेको अर्थतन्त्र हो, फुटबल भनेको व्यापार हो। त्यसमा भाग लिनु एउटा प्रतिष्ठाको विषय हो, अन्तर्राष्ट्रिय कूटनीति पनि हो, अन्तर्राष्ट्रिय प्रतिष्ठा, अन्तर्राष्ट्रिय इज्जत हो, नाम हो। व्यापार आर्थिक विषय त भइहाल्यो। र खेल कौशलको कुरो बेलायतमा जन्मेर दक्षिण अमेरिकादेखि लिएर युरोपदेखि लिएर अफ्रिकामा विकास हुँदै अहिले एसियामा पनि जुन खालको विकास भएको छ, फुटबलले जसरी विकास गरेको छ, अन्य क्षेत्रहरूमा कम प्रभावशाली मुलुकहरूले फुटबलमा आफ्नो विकास गरेर समग्रतामा राष्ट्रको नाम इज्जत जसरी बढाएका छन्, त्यसै गरी अन्य क्षेत्रमा नाम कमाएका अन्य क्षेत्रमा ठुला मुलुकहरूले फुटबलमा त्यो ढङ्गले विकास गर्न सकेका छैनन्। यावत विषयहरू सँगसँगै फुटबलको जुन विकासले जुन खालको अर्थतन्त्रलाई पनि फाइदा पुर्याउँछ, फाइदा पुग्छ। ब्राजिल जस्ता देशले फुटबलबाटै आफ्नो अर्थतन्त्रको ठुलो हिस्सा खेलाडीहरूले जुन कमाएर देशमा कैयौँ नाम चलेका खेलाडीहरूले, कैयौँ धेरै अरबौँ कमाउने खेलाडीहरूले कमाएको रकमको अस्पतालदेखि लिएर त्यहाँ क्षेत्रको त्यो ठाउँको समुदायको विकासको लागि धेरै धेरै खर्च गरेका छन्। ब्राजिल, अर्जेन्टिना, दक्षिण अमेरिकी देशका खेलाडीहरूले, युरोपकै पनि खेलाडीहरूले, अफ्रिकाका खेलाडीहरूले त्यसरी नाम चलाएर धेरै पैसा कमाएर विदेशी क्लबहरूमा खेलेर, खास गरी यो वर्ल्ड कप देशहरू बिचको खेल हो भने योभन्दा धेरै ठुलो रकमको चलखेल अर्थात् धेरै ठुलो रकम तलमाथि क्लब फुटबलमा हुने गर्छ। मिलियन डलरमा खेलाडीहरू किनबेच हुने गर्छन् एउटा क्लब। यसमा चाहिँ त्यो देशको कानुन अनुसार त्यो देशको नागरिक भइसकेपछि मात्रै त्यो यो देशको तर्फबाट खेल्न पाइन्छ, तर क्लबमा त्यस्तो हुँदैन। राम्रो खेलाडीहरूलाई जुनसुकै देशको भए पनि जुनसुकै देशका क्लबहरूले खेलाउनु पाउँछन्। यसरी फुटबलको अर्थतन्त्र व्यापक छ। यस्तोमा अहिले अब जम्मा दुईवटा खेल मात्रै बाँकी छन्। फाइनल खेलमा स्पेन र अर्जेन्टिना बिच हुँदैछ भने तेस्रो स्थानको लागि हुने खेलमा ब्रिटेन र फ्रान्स बिच हुँदैछ। हामी नेपालीहरू पनि, लाखौँ नेपालीहरू अहिले यो फुटबल हेरेर, फुटबललाई मन पराएर, कुनै टिमको पक्ष लिएर हामीले हेरिरहेका छौँ, यसबाट आह्लादित भइरहेका छौँ, यसको आनन्द उठाइरहेका छौँ। तर यो सँगसँगै हामीले सम्झिनुपर्ने कुरा के छ भने अहिले नेपालको फुटबल एन्फा फिफाबाट प्रतिबन्धित छ, जबकि नेपालमा फुटबलको विकासको सम्भावना प्रचुर छ भनेर विभिन्न विज्ञहरूले, विभिन्न नाम चलेका खेलाडीहरूले, अन्तर्राष्ट्रिय विभिन्न देशका खेलाडीहरूले भन्ने गरेका छन्। भर्खरै यही विश्वकपको प्रत्यक्ष प्रसारणको लागि टेलिभिजनको प्रत्यक्ष प्रसारणमा कमेन्टेटरको रूपमा आएका भारतका प्रख्यात खेलाडी भाइचुङ भुटियाले भारतमा भन्दा फुटबलको विकास नेपालमा प्रचुर सम्भावना छ, नेपालमा बढी सम्भावना छ भनेर उनले औँल्याएका छन्। त्यो किनभने कुनै पनि खेलको विकासको लागि फ्यानहरूको आवश्यकता पर्छ। जति धेरै फ्यान हुन्छन् त्यति नै त्यो खेलको विकासको सम्भावना बढी हुन्छ। यस्तोमा भारतमा निश्चित पकेटमा मात्रै फुटबलका फ्यानहरू छन् भने नेपालमा, समग्र नेपालमा फुटबलका फ्यानहरू छन्। फुटबल नेपालको सबैभन्दा लोकप्रिय खेल हो। हुन त क्रिकेट पनि लोकप्रिय बन्दै गएको छ। भारतमा केही पकेटहरूमा मात्रै फुटबलको प्रभाव छ भने समग्र भारतमा क्रिकेटको प्रभाव कहाँ कहाँ छ। नेपालमा पनि क्रिकेटको प्रभाव बढ्दैछ, तर फुटबलको तुलनामा होइन। फुटबलसँग तुलनै गर्न नसकिने गरी क्रिकेटभन्दा फुटबल धेरै नै लोकप्रिय छ। यस कारणले गर्दा नेपालमा फुटबलको सम्भावना छ भनेर ती भाइचुङ भुटियाले पनि भनेका, भर्खरै भनेका, अन्यले अनेक पटक भनेका। तर नेपालको फुटबलको आधिकारिक संस्था एन्फा अहिले फिफाबाट प्रतिबन्धित छ। यो प्रतिबन्ध फुकाएर जिम्मेवार मानिसहरू, जिम्मेवार योग्य मानिसहरूलाई यदि फुटबलको विकासको लागि जिम्मा दिन सक्ने हो भने, उनीहरूले जिम्मा पाउने हो भने नेपालको फुटबलमा पनि सम्भावना छ, फुटबलको विकासको सम्भावना छ। त्यस्तोमा केप भर्डे जस्तो जम्मा 5,40,000 जनसङ्ख्या भएको अफ्रिकी टापु मुलुक, जम्मा 10वटा टापु मिलेर बनेको मुलुकले त्यत्रो विकास गर्न सक्छ भने नेपालले पनि योजनाबद्ध रूपमा एउटा नीति बनाएर, एउटा रणनीति बनाएर खेलाडीहरूलाई, आम खेलाडीहरूलाई अवसर दिएर उनीहरूलाई सिप सिकाएर अगाडि बढाउने हो भने नेपालको फुटबलले पनि विकास गर्न सक्छ। यस्तोमा फुटबल भनेको एउटा खेल मात्रै होइन, त्यसबाट अनेक अनेक राष्ट्रिय प्रतिष्ठासँगै आर्थिक हिसाबमा पनि फाइदाजनक छ, फाइदा हुन्छ, आम्दानी हुन्छ भन्ने हामीले यही वर्ल्ड कपमा भएको आर्थिक कारोबारबाटै हामीले स्पष्ट हुन सक्छौँ, देख्न सक्छौँ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।